सकेसम्म त हामीले मेहनत गरेर खेल्ने हो, अब उस गोल्ड मेडल ल्याउने चाहिँ उस प्रयास चाहिँ गर्ने हो भनेर सोचिरहेको छौँ सबैले।
हजुर
खुसी त लागिरहेछ कि अब फर्स्ट टाइम नेपालको जर्सी लगाएर खेल्न पाउँदा आफूलाई गर्व ठानेको छु।
हजुर।
भन्दा मेरो मम्मी बाबा खुसी हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ।
ल
त छोरी खेल्न पर्छ, त्यहाँ गएर राम्रो प्रदर्शन गर्नुपर्छ भनेर सोचिराख्नु भयो।
ल, स्वागत छ यहाँलाई।
हजुर, मेरो नाम अंशा चौधरी, नमस्ते।
कुन जिल्लाबाट यहाँको घर चाहिँ कुन ठाउँ हो खासमा?
मेरो घर चाहिँ कैलाली हो, सुदूरपश्चिम।
सुदूरपश्चिम।
हजुर,
अनि के छ यहाँहरू अब काबा पनि जानु लाग्नु भएको रहेछ कि आजको तयारी कस्तो भयो? सिनियर टिमहरूसँगको खेल कस्तो भयो यहाँहरूको?
हाम्रो एकदम राम्रो भइरहेछ। अब तयारी त राम्रै भइरहेछ। अब सिनियर टिमलाई अलिक टक्कर दिने भनेर सोचेको, तर त्यस्तो भएन, आज बिस्तारै हुन्छ भनेर सोचिरहेको
अब यहाँहरूको टिमको अवस्था कस्तो छ त अहिले? अहिलेको अवस्थाको कुरा गर्दा कस्तो छ काबा जाने टिमको अवस्था?
थिएँ। ठिक छ, त्यो त सबै राम्रै खेलिरहेछन्।
मजबुत नै छ है।
हजुर,
अब यो पहिलो पटक हो कि यहाँले अब यसरी विदेश गएर खेलेको कतिौँ पटक खेल्नुभयो यसरी?
यो त पहिलोपटक हो, सबैको पहिलोपटक नै हो।
के सोच्नु भएको छ त अब त्यहाँ गएर जित्न सकिन्छ के लागिरहेछ यहाँलाई?
अब सकेसम्म त हामीले मेहनत गरेर खेल्ने हो, अब उस गोल्ड मेडल ल्याउने चाहिँ उस प्रयास चाहिँ गर्ने हो भनेर सोचिरहेछौँ सबैले।
हजुर। के छ अब विदेशीहरूसँग त्यसरी अब खेल्न पहिलोचोटि जाँदै हुनुहुन्छ विदेशमा, थोरै डर लागिरहेछ के भइरहेछ यहाँलाई?
अब फर्स्ट टाइम हो, अब अलिअलि त उस त भइहाल्छ कि, त्यस्तो डर चाहिँ अलिअलि।
के छ अब मालदिव श्रीलङ्काका टिमहरूको बारेमा केही बुझ्नु भएको छ यहाँहरूले थोरै केही?
मालदिव श्रीलङ्काको टिम त अलि ठिकै छ भनेर भनिरहेछन् सरहरू, गुरुहरूले, तर अब हामीले मेहनत गरेर खेल्ने हो, जित्ने हो तिनीहरूलाई।
ल, अब कस्तो रह्यो त यहाँहरूको अब तयारी? यो भन्दा पहिलाको भन्दा केही सुधारहरू गर्नुभयो कि के छ यहाँहरूको टिममा?
सुधार त धेरै भइरहेछ, पहिलाभन्दा अलि बेटर छ अहिले।
अब आज यो टिमसँग जुन जस्तो प्रतिस्पर्धा गर्नुभयो हो त्यहाँ पनि त्यस्तै तरिकाले प्रतिस्पर्धा हुनेछ कि के हुन्छ त?
हजुर, सकेसम्म हामी गर्छौँ, हामीले खेल्न पर्छ, हामीले खेल्छौँ, राम्रै खेल्छौँ।
अब नेपाल अब सिनियर टिमहरूसँग खेल्नुभयो यहाँहरूले, सर्वप्रथम कस्तो महसुस भइरहेछ यहाँहरूलाई, के के चुनौती भयो?
महसुस त अब यस्तो सिनियर टिमसँग खेल्न पाउने भनेको ठुलो कुरा हो हाम्रो लागि। अब राम्रै राम्रै गर्छौँ, राम्रै।
के छ अब नेपाललाई उपाधि दिलाउन सकिएला त?
अब सकेसम्म त हामी गर्छौँ।
लुम्बिनी प्रदेशबाट तपाईँ खेल प्रदर्शन गर्नुहुन्थ्यो होइन, अहिले चाहिँ तपाईँ काबामा राष्ट्रिय टिममा पर्दै गर्दा चाहिँ कस्तो अनुभूति हुँदो रहेछ हजुरलाई चाहिँ?
हजुर हजुर, अनुभूति त अब फर्स्ट टाइम होइन नेपालको टिमबाट खेल्न गइरहेको छु, अनि त्यही नै अलि उस भइरहेछ।
पहिलोचोटि अब नेपालको जर्सी लगाएर पनि यहाँले अब खेल्न पाउनु भएको छ, कस्तो अब खुसी लागिरहेछ, के भइरहेछ यहाँलाई?
खुसी त लागिरहेछ कि अब फर्स्ट टाइम नेपालको जर्सी लगाएर खेल्न पाउँदा आफूलाई गर्व ठानेको छ।
हजुर। के छ योभन्दा अगाडि कतै नेपालको जर्सी लगाएर यहाँले खेल्न पाउनु भएको छ कि के छ त्यस्तो?
होइन नै, बस अहिलेसम्म खेले होइन नेपालको जर्सीबाट, राष्ट्रिय टिमबाट।
त्यसो अब आफ्नै टिमको अब जर्सी लगाएर खेल्नुभयो, नेपालको जर्सी चाहिँ यहाँले त्यसो भए लाउन पाउनु भएको छैन।
हजुर, अब
अब यो त यहाँलाई अब कस्तो गर्वको कुरा जस्तो त लागिरह होला नि।
हजुर लागिरहेछ। अब फर्स्ट टाइम नेपालको टिमबाट खेल्न गइरहेको, अब उस त भइहाल्छ नि अलिअलि त।
तपाईँ अहिले काभा कपमा कुन पोजिसनमा खेल्नुहुन्छ?
अहिले सेटर।
सेटरमा।
हजुर,
सेटरमा खेल्दै गर्दा चाहिँ कस्तो चुनौती होला, के होला भन्ने तपाईँको मनमा के छ अहिले चाहिँ?
अहिले त राम्रै राम्रै भइरहेछ, राम्रै खेलाउँछु भनेर आफ्नो मनबाट सोचेर खेलाइरहेको छु। अब
टिम कोअर्डिनेसन मिल्ला अथवा नमिल्ला, तपाईँले चाहिँ यहाँ त अभ्यास भइरहेको छ होइन, त्यहाँ गइसकेपछि त्यहाँको मैदानमा फरक पर्ला, त्यहाँको वेदर फरक पर्ला, तपाईँहरूको केही चाहिँ त्यस्तो केही चुनौतीहरू छन् त?
हजुर, अलिअलि त फरक त भइहाल्छ कि अब यता अब छुट्टै यतातिर उसमा ग्राउन्डमा छुट्टै ग्राउन्डमा खेलिन्छ, उता छुट्टै ग्राउन्डमा, अनि अलिअलि त उस भइहाल्छ।
वेदरले कतिको च्यालेन्ज गर्ला जस्तो लाग्छ? जस्तै क्लाइमेट ठ्याक्कै नेपालको जस्तो नहुन पनि सक्छ होइन, अब फरक देश हो, त्यसमा चाहिँ तपाईँलाई के लाग्छ?
हजुर हजुर, हाम्रै टिम बेस्ट छ जस्तो लाग्छ। अब के हुन्छ हेरौँ।
जस्तो मौसम जस्तो वेदर भए पनि हामी खेल्न सक्छौँ त्यसो भए चाहिँ होइन,
हजुर हजुर
के छ
त्यसका लागि चाहिँ नेपालका लागि चाहिँ एउटा उपाधि जितेर हामी फर्किन्छौँ भन्ने तपाईँको अठोट हो।
हजुर हजुर,
अरू के भन्न चाहनुहुन्छ?
अरू त
जर्सी लगाउँदै हुनुहुन्छ, नेपालको जर्सी लगाएर खेल्दै हुनुहुन्छ होइन, एउटा भलिबल खेलाडी भइसकेपछि नेपालको जर्सी लाउन पाए हुन्थ्यो भन्ने हुन्छ, तपाईँ पनि अब जर्सी लगाएर खेल्दै हुनुहुन्छ, तपाईँ आफूलाई आफूलाई चाहिँ कस्तो भइरहेको छ एकचोटि दर्शकको लागि चाहिँ सेयर गरिदिनु न त फिलिङ चाहिँ।
हजुर हजुर हजुर, त एकदम अब फर्स्ट टाइम खेल्न जाँदा त आफूलाई एकदम उस भइरहेछ होइन, राम्रै अब राम्रै त्यहाँ गएर अब राम्रै खेल्ने, सबैले राम्रै गर्ने, अब कसको मनमा हुन्न कि मैले राम्रो खेल्छु भनेर सबैले आफूले आफ्नो बेस्ट देखाउन खोज्छन्, तर कसैको चाहेर पनि हुन्न।
के छ अब यहाँहरूको यसपछिको उद्देश्य? अब नेपालको राष्ट्रिय टोलीबाटै अब खेल्न पाऊँ भन्ने छ कि के छ यहाँहरूको अब सपना के छ?
अब कसको कसको उद्देश्य हुन्न, सबैको उद्देश्य हुन्छ होइन, मेरो पनि छ।
कोअर्डिनेसन मिलिरहेको छ कि छैन? अहिले चाहिँ के छ? अहिलेको यहाँ अभ्यास गर्दै गर्दा चाहिँ के छ?
अहिले चाहिँ सुरुमा चाहिँ हजुर
फरक फरक ठाउँबाट खेलेको टिम हो होइन, फरक फरक टिममा खेलेको टिमहरू अहिले चाहिँ तपाईँहरूको चाहिँ एकीकृत भएर खेल्दै हुनुहुन्छ, टिम कोअर्डिनेसन कस्तो भइरहेको छ अहिले?
सुरुमा चाहिँ मिलेको थिएन, अहिले चाहिँ एक हप्ताभन्दा धेरै भयो ट्रेनिङ, अहिले चाहिँ मिलिरहेछ अलिअलि।
के छ अब यहाँलाई अब राष्ट्रिय टिमको हाम्रो सबैभन्दा मन कसको अब त्यस्तै अब स्टाइलहरू चोरौँ चोरौँ लाग्ने कसैको केही लाग्छ?
लाग्छ, त्यो त लाग्छ।
कुन मनपर्छ सबैभन्दा मनपर्ने खेलाडीको एकजनाको नाम लिँदा?
अरुणा दिदी, हजुर, उहाँको फाल्ने दसहरू अनि फेरि खेलाउने स्टाइलहरू, सर्भिसहरू त्यो चाहिँ मनपर्छ।
अरुणा, के मनपर्छ उहाँको? अब के कतिको अब सपोर्ट पाइराख्नु भएको छ त यहाँले? अब भलिबल क्षेत्रमा कसरी आउनुभयो, किन आउनुभयो, सपोर्टहरू के कस्तो पाइराख्नु भएको छ?
सपोर्ट त बाहिरबाट धेरै पाइरहेको छु, तर आफूले राम्रो गर्नु पर्यो।
के छ अब धेरै विदेशी अब खेलाडीहरू अब विदेशी नै प्रचलन रहेको छ, के सोच्नु भएको छ अब नेपालमै बसेर भलिबल खेल्ने नै निर्णय छ कि के छ यहाँको पनि?
त्यो भलिबल नै खेल्छु भन्ने छ।
के छ एक दिन अब भलिबलमै यहाँले अब जीवन बिताउनुहुन्छ त्यसो भए?
त्यो त सोच्न पर्छ पछि। अब अहिले चाहिँ खेलिरहेको छु होइन, राम्रै गर्छु भनेर सोचिरहेको छु, तर अब समयले भेटाउँछ।
घर परिवारबाट कतिको सपोर्ट छ हजुरलाई चाहिँ?
अब यसरी
घर परिवारबाट एकदमै एकदमै सपोर्ट गर्छन्, दिदी भाइ मम्मी बाबा एकदमै सपोर्ट गर्छन्, तैँले खेल्नुपर्छ, तैँले गर्नुपर्छ भनेर भन्छन्।
घरमा पहिला परिवारमा भलिबल कोही खेलेको त्यस्तो हुनुहुन्छ?
ठुलो बाबा, त्यो ठुलो बाबाहरू अनि फेरि बाबा खेल्नुहुन्थ्यो पहिला।
तपाईँलाई त्यसैको प्रेरणा मिल्यो, त्यसकारण घर परिवार फ्यामिलीबाट पनि सहयोग गर्नुहुन्छ।
हजुर हजुर
अहिले के भन्नुहुन्छ अब काभा कप खेल्न जाँदै हुनुहुन्छ होइन, के भन्नुहुन्छ घर परिवारले?
हजुर। मभन्दा मेरो मम्मी बाबा खुसी हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ। त छोरी खेल्नुपर्छ, त्यहाँ गएर राम्रो प्रदर्शन गर्नुपर्छ भनेर सोचिराख्नु भयो अहिले पनि।
अब यहाँलाई भलिबल क्षेत्रमा आउन कसले अब अभिप्रेरणा दियो? आफ्नै रुचिले आउनुभयो कि कसैले खेल्नुपर्छ भनेर यहाँसम्म कसले ल्यायो यहाँलाई भलिबल क्षेत्रमा?
मलाई चाहिँ मेरो सर अर्जुन सरले यहाँसम्म ल्याउनु भएको।
अर्जुन सरले के भन्नुभयो अब यहाँलाई अब कसरी यतातिर यहाँको ध्यान गयो?
हजुर। होइन, म गाउँतिर खेल्थेँ अलिअलि, अनि फेरि मलाई उहाँ देख्नुभएको, अनि तेरो हाइट छ, तैँले चाहिँ खेल्नुपर्छ भनेर मैले ल्याउनु भएको।
हजुर, के छ अब सुरु सुरुमा अब यहाँले अब बिग्रिएको खण्डमा गाली पाएको अवस्था छ कि नै केही?
गाली त गरिराख्नुहुन्छ अलिअलि त, अब सर हो, अब त्यो उस गर्नुहुन्छ।
अझै आफूले आफूलाई चाहिँ कति सुधार गर्नुपर्ने जस्तो लाग्छ सेटरमा खेल्दै गर्दा चाहिँ?
अहिले भर्खर भर्खर त सुरुवात हो भन्नुहुन्छ सरले, तैँले खेलेको कति पो भयो, तैँले चाहिँ अझै मिहिनेत गर्नुपर्छ भनेर भन्नुहुन्छ।
कतिमा पढ्नुहुन्छ भन्न मिल्छ?
हजुर,
कतिमा पढ्नुहुन्छ अहिले? पढ्नु
म अहिले चाहिँ 12को इक्जाम दिएर बसेँ।
ए बसेको है।
हजुर, रिजल्ट आउन बाँकी छ।
ए धेरै दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकहरूको लागि चाहिँ?
म चाहिँ राम्रो गर्छु।
काबामा गएर राम्रो गर्नेछ प्रदर्शन चाहिँ।
हजुर,
ओके, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.